दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 109 दिन र यता आबाट आमाले 18 दिन पार गरिसकेका छन्, यानि कि दुवै फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात 250वटा सो पनि प्राप्त गरेको थियो भने आज 109औं दिनमा पनि एउटा सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, बाइस्कोप सिनेमाजको ब्यानरमा निर्माण भएको चलचित्रमा शेखर गोल्छा र रञ्जित आचार्यको लगानी छ। झन्डै 3 करोडको लगानीमा तयार भएको फिल्मले बक्स अफिसमा हिजो 108 दिनमै 17,85,46,150 रुपियाँको ग्रस कमाई गरेको छ। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा आज 109 दिन साँझ 7 बजेको सो प्राप्त गरेको छ जीएसएफ सिनेमाजमा, जसको एडभान्स बुकिङको तस्बिर पनि यति बेला हामी तपाईहरुलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। जुन हलमा 143वटा सिट रहेको छ, जसमध्ये 96वटा सिटको टिकट त सोल्ड आउट गरिसकेको छ भने 27वटा सिट रिजर्भमा छ। 250 को दरले 96वटा टिकट बिक्री गरेर फिल्मले लगभग त 24,000 को कमाई गरिसकेको छ भने 27वटा सिट यानि कि 6,750 रुपियाँ बराबरको सिटको टिकट रिजर्भमा छ। यदि फिल्मले 7 बजेसम्ममा 143वटै सिटहरू सोल्ड आउट गर्यो भने फिल्मले 35,750 रुपियाँको कमाई गर्न सक्छ। यो चलचित्र बक्स अफिसमा समीक्षात्मक र व्यावसायिक दुवै रूपमा सफल साबित भइसकेको छ। चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको चलचित्रमा चन्द्र पन्तलाई संवाद लेखनमा अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा लगभग 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात 250वटा सो पनि प्राप्त गर्यो। आज 18औं दिन पनि 150वटा सो प्राप्त गरिरहेको छ। आर्य इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रमा प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने, क्षितिज ढुङ्गाना, त्यसैगरी कृष्ण प्रसाद सुवेदी र ओमकार पन्तको लगानी छ। यो फिल्मले गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 16 दिनमा चलचित्र विकास बोर्डका अनुसार 3,10,323वटा टिकट बिक्री गरेर 8,31,87,789 रुपियाँ 13 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले हिजो आइतबार महाशिवरात्रिको बिदाको दिन पनि बक्स अफिसमा ताण्डव मचायो। फिल्मले हिजो एकै दिन लगभग त 64,45,790 रुपियाँ 14 पैसाको ग्रस कमाई गर्यो। जसअनुसार फिल्मले हिजो एकै दिनमा 21,532वटा टिकट बिक्री गर्यो। यसैका साथ चलचित्र आबाट आमाको हिजो 17 दिनसम्मको all Nepal total gross collection विकास बोर्डको आँकडा अनुसार 8,96,33,579 रुपियाँ 27 पैसा आउँछ। निर्माताको आँकडा अनुसार भने 2-4 लाख तलमाथि हुन्छ। त्यसो अनुसार 9 करोड हिजो फिल्मले कमाइसकेको छ 17 दिनमा। फिल्मले आज 18औं दिन सोमबार वर्किङ डे भएका कारणले केही ड्रप भने लियो, त्यो स्वाभाविक पनि हो। चलचित्रले आज अहिलेसम्मकै सबैभन्दा बढी ड्रप लिएको छ, यानि कि कम कमाई आज 18औं दिन आउँदैछ। चलचित्रले यद्यपि 150वटा सो भने प्राप्त गरेको थियो। चलचित्रले आज बिहानीको सोमा 10% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो 15 देखि 20 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि 25% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब चलचित्रले भोलि मंगलबारबाट बिहिबारसम्म हुने डिल डेमा राम्रो कमाई गर्ने अपेक्षा गरिएको छ। भोलि मंगलबार त अब कुनै बिदा छैन, तर पर्सि र निकपर्सि भने सार्वजनिक बिदामा फिल्मले बक्स अफिसमा फेरि उछाल ल्याउनेछ। 3 हप्ता पारा गरुन्जेलसम्म नेपालमा 10 करोडको आँकडा सहजै छुने देखिरहेको छ। यो फिल्मले बक्स अफिसमा अहिलेसम्ममा चौथो सर्वाधिक कमाउने नेपाली चलचित्र 2082 को कीर्तिमान राखेको छ। अब यो फिल्म तेस्रो हुनको लागि 11 करोड 44 लाख कमाउनु पर्यो भने दोस्रो हुनको लागि 12 करोड 30 लाखको कमाई गर्न पर्यो। अब पहिलो हुनको लागि त उता लगभग त 18 करोड हाराहारीको कमाई त गर्नै पर्यो। यद्यपि यो चलचित्र पल शाहको करियरको अहिलेसम्मको दोस्रो सर्वाधिक कमाई गर्ने चलचित्र बनिसकेको छ। यो फिल्मभन्दा अगाडि 12 करोड 65 लाखका साथ 17 गते पल शाहले अहिलेसम्म अभिनय गरेका चलचित्रहरूमध्ये उनको करियरमा सर्वाधिक कमाउने फिल्म हो। यद्यपि उनी त्यहाँ भने शीर्ष भूमिकामा थिएनन्, थुप्रै कलाकारहरू भएका कारणले गर्दाखेरि खासै क्रेडिट उनले पाएनन्, तर आबाट आमामा भने उनी मुख्य भूमिकामा छन्। ल त दर्शक बाबुहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।